पैसा दिनुभएको छ। मलाई पैसा दिँदै गर्दा मलाई बेहोस हुन्छ, कहीँ आँसु आउँछ। मैले पनि दिनु सके हुन्थ्यो, दिनु पाए हुन्थ्यो लाग्छ। कति मन दुख्छ। अब त्यो पैसा दिने, श्रमदान गर्ने उहाँहरूलाई पनि युके, हङकङ कहाँ कहाँ बस्ने सहयोगीहरू, दाताहरूलाई मेरो लाखौँ लाखौँ धन्यवाद। कति आमा दिदी बहिनीहरूले पिर गर्नुहुन्छ, मारिदिन्छ होला पनि भन्नुभयो।
हो। अँ। अँ, अँ।
उहाँ चाहिँ सकभर चाहिँ गाड लिएर हिँड्नुभयो हुन्थ्यो। अरूले पनि भन्दै गरेको, म पनि त्यही भन्छु।
अँ।
किनभने काम गर्दाखेरि खुट्टा तान्ने, आरिस गर्ने हजारौँ हुन्छ।
हजुर।
म अन्पड भए पनि होइन, मान्छेले के काम गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ भन्ने त्यो त त्यति अनुभव त हामीले पनि नलेखेको मान्छेलाई पनि थाहा हुन्छ।
मैले पनि भिडेदार।
पहिला पहिला उहाँ रोड बनाउँदाखेरि पनि जेलमा पनि पुग्नुभयो, कुटे पनि खानुभयो।
थाहा हुन्छ नि होइन, कसले कति काम। अँ, अँ।
हाम्रो लागि, जनताको लागि कतिसम्म उहाँले गर्नुभएको छ त्यो त हामीहरूलाई पनि थाहा छ, होइन त?
अँ। हो, हो।
लौरै राम्रो,
हर्क साम्पाङको के राम्रो अरे दिदी?
लौरै राम्रो।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको अरे? तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? 15बाट? यो पानी त 15मा त जाँदैन होला त नि। 15को लागि पनि त भन्नु भएको छ नि त होइन? भनेपछि यो चाहिँ परमा खेताला लाउनु आउनुभएको तपाईँहरू? शिवझट्टाको पानी भन्नुभएको छ नि त उहाँले। अँ। अँ, अँ। ए, भिडियो गर्दै गर्नु त्यसो भोलि को को मान्छे चाहिँ आउने भन्ने कुरो। ठिकै छ, यसरी आलो पालो गऱ्यो भने होइन, उता पनि यस्तो भयो भने पक्कै पनि सबै आउँछ। यो ग्रुप चाहिँ 15 नम्बर। जस निम्त चाहिँ दिनु पर्यो है। यो चाहिँ निम्त है, खेताला। उहाँ चाहिँ धरान 15देखि आउनु भएको रहेछ। हाम्रो धरान 15का लागि उहाँले पर्म गर्दै हुनुहुन्छ यहाँ। यतापट्टिको त्यो यसको उयो सोलिङ लगाएको होला। र यसरी उहाँहरू चाहिँ खन्दै हुनुहुन्छ धमाधम।
माथि अफिस यहाँको होइन।
कहाँ जानुभएको थियो अरे?
हजुर।
कहाँ जानुभएको थियो अरे?
ए हामी नि पहिला के अरे हाम्रो मेयरज्यूसँग नि पहिलादेखि एडिबीको यो गाजामा जान्थ्यो नि। पर त्यो पालिकाको गेटमा पनि झन्डै गेट सेट भत्काइयो। पल्लोपट्टिको चाहिँ
त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो?
त्यहाँ म पहिलादेखि हिँडेको, तर मैले अलिक अलिक बिरामी छु क्या।
ए, अनि अहिले चाहिँ जुन अब यो कार्य गर्नु भएको छ मेयर साहबले जितेर, फाइनली जितेर यो काम गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
हजुर, एकदम राम्रै छ, राम्रै छ भनौँ न।
हजुर।
तर अलिकति धेरै अरू यो सामाजिक सञ्जालले गर्दाखेरि अलिक धेरै कमेन्टहरू आउँछ, तर अहिले अलिक पनि हराएको छ अहिले चाहिँ।
अहिले अलिक हराएको छ होइन अलिकति?
म त धेरै जसो बाहिर बस्छु कि, म
ए, बाहिर बस्नुहुन्छ भनेपछि त्यस उहाँको साथ समर्थन चाहिँ तपाईँले जहिले गरिराख्नुहुन्थ्यो होइन?
गरिरहेकै छु। पाइप तानेको दिनमा यही त गरेको चाँदनी चोक यस्तो घुम्तीबाट तलतिरको घर हो मेरो।
कहाँबाट आउनुहुन्छ तपाईँ आउँदाखेरि? ए, यहीँ नजिकै हो त्यसो भए, चाँदनी चोक। हजुर हजुर। ए, भनेपछि अझ 4 दिन हुनुभयो। हजुर।
म अलिकति बिरामी छु कि, त्यहाँनिर अहिले पनि जाउँ कि नजाउँ एकछिन सुतेँ है। मेरो चाहिँ अपरेसन त गरेको छैन कि, काठमाडौँ चाहिँ ह्याम्स हस्पिटलमा गएर एमआरआई गरेको, हड्डी खेको भन्छ, बिचको के होला नि त, त्यो अलिक समस्या छ।
हजुर। ए,
अनि नसो भएको छ
केही समस्या होला? ए, त्यसले गर्दाखेरि तपाईँ कोही कोही बेला मात्रै आउनु भएको छ। आज हिजो र आज आउनुभयो त्यसो भए होइन?
बुढेसकालमा केमा होइन र।
बुढेसकालमा होइन, यस्तो हुन्छ तपाईँ हाम्रो जति गर्यो एक्सर्साइज भयो भने त
अहिले 68 69 वर्षमा लाग्यो, त्यही ठिक छ। म त यसरी गरेर भने त बिरामी हुन्छ कि, मेरो बिरामी छ नि धेरै।
हो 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 हो, ठिक ठिक।
त्यस्तै छ।
हस्, कहाँबाट आउनुभएको तपाईँ चाहिँ? चिटिक्क परेर छाता साता उडेर आउनु भएको रहेछ।
ल अब म अब के भन्नु र, धरान 11बाट।
कहाँबाट आउनुभएको तपाईँ चाहिँ? धरान 11बाट?
हजुर,
अरू बेला नि आउनुहुन्थ्यो कि आज कति भयो सधैँ आइराख्नुहुन्छ होइन?
म आउँछु होइन, मैले पक्कादेखि नै पुरा गरेको।
ए, पक्वादेखि नै फलोअप गर्नुभयो। कस्तो लाग्छ तपाईँलाई यो अभियान, कस्तो लाग्छ?
अभियान रमाइलो छ, यसो आयो, सके गर्यो, नसके यसो बोलिदियो,
हजुर।
अनि
हाँसिदियो,
हो।
सकल जस्तो।
रमाइलो हुन्छ बाबु।
हो हो, जस ठिकै छ, रमाइलो छ भनेपछि होइन?
अरू के, ठिकै छ। हजुर, रमाइलो।
यसो तपाईँ अहिले त तपाईँहरूकोतिर पानीको त्यति समस्या छैन होला नि, कि के छ?
अहिले त छैन, छैन।
अहिले छैन है? पहिलेको र अहिलेकोमा कतिको फरक पाउनु भएको छ तपाईँले?
अहिले त अब बर्खा हुनाले पानी आइ नै राखेछ।
हजुर
अब हिउँदो चाहिँ 2 महिना 3 महिना दिन बिराएर आउँछ, र पनि त्यति गाह्रो खाँचो चाहिँ थिएन।
हजुर हजुर, गाह्रो साह्रो चाहिँ छैन भनेपछि।
अहिले त अब बर्खा मास हो, अब यता मङ्गलाहरू त्यो पक्वाको हो जोडेको पनि सायद बढेको होला, अन्त अहिले त त्यति गाह्रो छैन।
हजुर हजुर, अहिले त्यो पहिले त्यसो पहिले पहिले चाहिँ हुन्थ्यो होला नि त तपाईँलाई त्यस्तो?
पहिला कहिले कहिले चाहिँ अचानक झ्याप्पै हराउँथ्यो, तर पनि त्यति अब ट्याङ्कीमा भरेर राखेपछि थाहा नहुने, त्यति गाह्रो खाँचो चाहिँ थिएन। तर कोही कोही ठाउँमा चाहिँ भइराख्दो रहेछ क्या।
हजुर, ए
त्यो अब बाटो मुनितिर पानी आउँछ, बाटो माथितिर आउँदैन होइन। त्यस्तै समस्याहरू अल्लो घर पल्लो घर त्यो जोडाइ नमिलेको कारणले पनि होला, कसैको आउँछ कसैको आउँदैन।
भनेपछि जस त्यति समस्या छैन भनेपछि।
छैन अहिले बाबु, छैन छैन।
हस् हस्।
हुन्छ, धन्यवाद।
ल अहिले चाहिँ उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ धमाधम।
साम्पाको त लौरै राम्रो,
हर्क साम्पाको के राम्रो अरे दिदी?
लौरै राम्रो।
त्यस्तो चाहिँ कसले भनेको थियो?
एउटा बुढा मान्छेले भनेको अरे, हर्क साम्पाङको त लौरै राम्रो।
हो सालीलाई सोधौँ न।
हजुर साली राम्रो भएर त अनि यहाँसम्म पुग्नु भएको छ है, लौरो राम्रो भएर त है।
हो साली? हो लाउरो राम्रो भएरै हो यस्तो भएको?
उहाँ नराम्रो भन्नु भएको थियो भने मान्छेहरूले भोट जितेर उपर खोटी लाएर बस्नुहुन्छ, तर हाम्रो साम्पाङ राई दाइले कति काम गर्नुभएको,
उता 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 बोल, उता बोल्नु नि मिडियामा।
कति काम गर्नुभएको छ होइन?
कति काम गर्नुभएको
तर तपाईँले त काम गरेको देखिएन नि।
किन देख्नु भएन? यहाँनिर बाटो रोड बनाउँदाखेरि कति उहाँ,
होइन, मतलब अहिले चाहिँ
अनि यो चाहिँ के देख्नु हुँदैछ त?
मतलब तपाईँ
मान्छेहरूले त्यो जुन भोट लाउँछन् अनि भोट लगाएपछि अनि उपर खोटी लाउनुहुन्छ, तर हाम्रो जनताको लागि गर्नुहुन्न। तर हाम्रो साम्पाङ राईले जे गर्नुभएको छ, उहाँले हामीलाई धेरै सुख पनि दिनुभएको छ, पानी पनि दिनुभएको छ, रोड पनि बनाउनु भएको छ। पहिला पहिला उहाँ रोड बनाउँदाखेरि पनि जेलमा पनि पुग्नुभयो, कुटे पनि खानुभयो। हाम्रो लागि जनताको लागि कतिसम्म उहाँले गर्नुभएको छ त्यो त हामीहरूलाई पनि थाहा छ, होइन त?
हो हो।
यहाँ त
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो अब यो अहिले खानेपानी यसरी बनाउँदैछ होइन, उहाँले पहिले आन्दोलन गर्नुभयो, अहिले चाहिँ विकास गर्दै हुनुहुन्छ,
उहाँले धेरै राम्रो गर्नुभएको छ
धेरै राम्रो गर्नुभएको छ।
एकदमै। म चाहिँ यो किन म अनपढ भए पनि होइन, मान्छेले के काम गर्नुहुँदैछ कसो गर्नुहुँदैछ भन्ने त्यो त त्यति अनुभव त हामीले पनि नलेखेको मान्छेलाई पनि थाहा हुन्छ।
थाहा हुन्छ नि होइन, कसले कति काम गर्दैछ भन्ने त तपाईँलाई पनि थाहा छ नि त।
हजुर हो थाहा छ। तर उहाँले धेरै हाम्रो लागि सहयोग गर्नुभएको छ, जित्नु पनि भयो
खुसी पनि लागिरहेछ,
एकदम नि। म एकदम खुसी छु उहाँ
उहाँले भनेअनुसार काम पनि गरिराख्नु भएको छ।
गरेर। उहाँले भन्नुहुन्थ्यो नि त भोटमा उयो उठ्दाखेरि
के भन्नुहुन्थ्यो उहाँले सुरुमा चाहिँ के भन्नुहुन्थ्यो?
उहाँले मैले के अरे म पानी ल्याइदिन्छु होइन भन्नुभएको थियो, त्यो सबै पुगिरहेको छ।
पुगिरहेछ। अब के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई एकदम गुड लक भन्नु चाहन्छु।
गुड लक भन्न चाहनुहुन्छ, अझै प्रगति गर्दै जाओस् भन्न चाहनुहुन्छ।
हजुर।
हस्।
ए पहिला यो उता रोड आउँछ भनेर भन्नुहुन्थ्यो खोला, यसमा न एकदम
पाउनु भएन।
कहाँनिरको छ अरे?
सर्दु खोला अनि तल नौलो बस्तीतिर कति मान्छे घरको बिल्डिङ घर हुने त आएर बस्छन् घरमा, तर नहुने चाहिँ कहाँ बस्छन्?
त्यो पनि हेरिदिनु भयो होइन उहाँले?
उहाँले हेरिदिनु भयो, त्यो एकदम सही हुनुहुन्छ।
अब यहाँ सुन्नु न, तपाईँ हिँडिहाल्नुभयो, फेरि आउनुहोस्।
हजुर
अब जस्तै हर्क साम्पाङ जस्तो अरू मेयर यो अन्त ठाउँमा भइदिएको भए पनि के हुन्थ्यो होला, कस्तो लाग्छ?
यो हाम्रो नेपाल एकदम गुड हुन्छ, तर त्यस्तो हर्क साम्पाङ जस्तो कुनै निस्केन त। उपर खोटी यी बस्छन्,
कुर्सीमा मात्रै बस्ने मान्छे आए तर काम गर्ने कोही आएन।
कोही आएन। हर्क साम्पाङ एक मिनट गुटलाई
अब नगर्नेहरूलाई चाहिँ, कुर्सीमा बस्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
तिनीहरूलाई भोटै नदिने,
अब
अब नदिने।
अब पार्टीको स्वतन्त्रलाई भोट दिने,
जसले हाम्रो नेपालमा हामीलाई साथ दिन्छन्, हामी दुखी सखीलाई होस् अथवा धनीलाई होस्, उहाँले साथ दिनुभयो भने त्यसैलाई दिने। जसले हामीलाई हेर्नुहुन्छ उहाँलाई नि दिने
नेपाली स्वतन्त्रलाई नै भोट दिने।
भनेपछि जसले काम गर्छ उहाँलाई नै दिने हो।
हो, उहाँलाई नि दिने।
हो।
स्वतन्त्रमा उठ्दैछ नि त फेरि।
हस्,
जसले हामीलाई जनतालाई जसले माया गर्नुहुन्छ उहाँलाई दिने,
सबिन तामाङ।
जनताको भावना कसले बुझ्छ होइन?
त्यहीँ दिने, अरू चाहिँ नदिने।
अब त स्वतन्त्र धेरै उठ्दैछ नि त जहीँ पनि पश्चिमतिर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो हाम्रो हर्क साम्पाङले यसरी जुन अभियान गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
म एकदम राम्रो लाग्छ मलाई त। उहाँ त मेरो भगवान, मेरो बाउ आमाभन्दा ठुलो देख्छु। उहाँ सानो देखेन, मेरो बाउ आमा आएको जस्तो। बाउ आमाले पनि यतिको काम त अब पहिलाको जमानामा गरेनन्, नेताहरूले गर्यो।
तपाईँलाई त्यस्तो? हजुर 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 हजुर।
पहिला त एमाले पनि अब खाने पानी, बिजुली, हरेक कुराहरू वृक्षारोपण गर्ने हाम्रो भेडी। म साङ्गुरी गाउँपालिकाको हो, यहाँ 19 नम्बरमा बसेको छु, 6-7 वर्ष भयो।
ए साँगुरी गाउँपालिकाको तपाईँ हुनुहुन्छ? हजुर हजुर।
अनि यहाँ मेरो काम कति छ, 6वटा सुँगुर छ। फर्स्ट यो पानी पुर्ने खोज्न चाहिँ 13देखि लागेको, शुक्रबार आएँ, शनिबार आइनँ, अनि आइतबार आएँ, त्यहाँदेखि सोमबार मङ्गलबार आइनँ, अनि बुधबारदेखि चाहिँ आजसम्म लगातार
हजुर हजुर। कन्टिन्यू हुनुहुन्छ। तपाईँलाई यहाँ आउनुपर्छ, यो काम गर्नुपर्छ भनेर कसरी यो जाँगर आयो, जोस आयो?
मेरो मनले नै आएको।
हजुर।
अरूलाई पनि हिजो एकजना त साथी ल्याएँ, आज पनि आउने थियो तर उसको काम बजारतिर पऱ्यो।
भनेपछि यस्तो जनप्रतिनिधिहरू चाहिँ भयो भने हामी जनताले काम गर्ने रहेछौँ कि रहेन रहेछौँ, के लाग्छ तपाईँलाई?
कति जाँगर लाग्छ यो। अब हामीले नै खाने पानी होइन सबै खोजेर आएको। आज भरे पनि फेरि साह्रो भोलिको लागि खोजेर भोलि पार्टी भएर जानुपर्ने छोरी जान्छ।
ए अनि अब के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई चाहिँ?
हाम्रो मेयर साहेब त अब उहाँलाई त धेरै धेरै मेरो आशीर्वाद छ। आशाले उहाँलाई अब मन्त्री, अब यो मेयरमा मात्र होइन, मन्त्रीसम्म अब यो सबै नेपालमा
हजुर हजुर, अधिराज्यभरि।
अब अधिराज्यभर काम गर्ने उहाँलाई चुन्नुपर्छ भन्ने यो धरान बाहिरकोले पनि भित्रकोले पनि उहाँलाई अनुरोध गर्दैछ।
हजुर।
मैले युट्युबमा हेरेको। अनि म पनि त्यही चाहन्छु होइन।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब एकजना दिदीले चाहिँ अस्ति माथि उयो ओसोमा त्यो गिटी कुट्ने ठाउँमा भन्नुभयो, अनि यो हाम्रो मेयर यो 5 वर्ष पछाडि त हाम्रो गाउँमा फर्केर आउनुहुन्न होला भाइ, त्यो ठुलो मन्त्री भयो भने त भन्दै हुनुहुन्थ्यो। अनि होइन, अरूले पनि मैले पनि होइन आउनुहुन्छ, आफ्नो आफ्नो के धरान जन्म ठालो त हेर्नुहुन्छ नि भनिदिएको सम्झाइदिएको। कति आमा दिदी बहिनीहरूले पिर गर्नुहुन्छ, मारिदिन्छ होला पनि भन्नुभयो। उहाँ चाहिँ सकभर चाहिँ गाड लिएर हिँड्नुभयो हुन्थ्यो। अरूले पनि भन्दै गरेको, म पनि त्यही भन्छु। किनभने काम गर्दाखेरि खुट्टा तान्ने आरिस गर्ने हजारौँ हुन्छ।
हजुर।
मैले पनि भेडेटारमा स्वयंसेवीका काम 17 वर्ष गरेर आएको, कति खुट्टा तान्थ्यो मान्छेले, यसलाई हटाउनु पर्छ।
हो हो।
कतिसम्म काङ्ग्रेसको अध्यक्षले मलाई हटाउनु खोजेको, तर मलाई जनताले दिएन। हामीले छानेको स्वयंसेविका, हाम्रो स्वयंसेविका हामी हटाउनु दिँदैनौँ, हाम्रो रोजाइ हुन्छ, त्यो फल्नाले हटाएर हुन्छ भनेर विरोध गर्थ्यो। मैले छोड्नु खोजेको थिएँ पहिल्यै, तर छोड्नु दिएन। पछि चाहिँ बिरामी भएर बाध्यता भएर छोड्यो।
तपाईँलाई जनताको साथ पाउनुभयो तपाईँले।
पाएँ मैले मजाले।
जनताको साथ सपोर्ट पायो भने त जे पनि गर्न सकिँदो रहेछ नि त, होइन?
जनताको साथ पायो भने काम गर्नु पनि सजिलो हुन्छ। जसो केले जेसुकै भनोस्, भनेकोमा मलाई त के जस्तो लाग्दैन। अहिले मात्रै अलिक मानसिकले त्यो एक्लै भएर डिप्रेसनले गर्दा धेरै गाली गऱ्यो भने मलाई टेन्सन हुन्छ।
हजुर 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 हजुर।
तर गाली मात्रै गर्दा मलाई के हुँदैन, यसरी पानी नदिँदा मलाई त्यो कतिजनाले हप्कायो, यहाँनिर छिमेकी सरकारी पानी तिमीले त थापी खानु पाउँछ भनेर पाइप तानेको तलेको सर, त्यो पाइप गाँस्नु लाग्यो, एक दुई गाडी मात्रै लानु पाउँछ, 3-4 गाडी मात्रै भनेर यस्तो गाली गरेर मलाई त रुन्नु मन लाग्यो।
त्यसो सोद्धो तपाईँलाई भन्यो,
कति पहिलाको घरबेटीबाट पनि पानी मागिदिएको दिएन, कति रुँदा पनि दिएन, म डबल युनिट तिर्छु भन्दा पनि दिनु भएन।
दिएन है?
म चाहिँ यही पानी खान्छु, यही पानी ल्याउनु भएकोमा हर्क साम्पाङ अनि दुनियाँ सारा जनता यो धरान बाहिरकोले सहयोग गर्नुभएको छ, बिरुवा रोप्नुमा, श्रमदान गर्नुमा पैसा दिनुभएको छ।
यसैमा काम गर्छु।
मलाई पैसा दिँदै गर्दा मलाई बेहोस हुन्छ, कहीँ आँसु आउँछ। मैले पनि दिनु सके हुन्थ्यो, दिनु पाए हुन्थ्यो लाग्छ। कति मन दुख्छ। अब त्यो पैसा दिने, श्रमदान गर्ने उहाँहरूलाई पनि युके, हङकङ कहाँ कहाँ बस्ने सहयोगीहरू दाताहरूलाई मेरो लाखौँ लाखौँ धन्यवाद। उहाँलाई सदा सदा शुभकामना, एकदम राम्रो भइराखोस्। मलाई आत्मादेखि भन्छ यो कुरा।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद पत्रकारज्यू।
ल ल
आइगयो भन्दै थियो नि छिटो
है, अहिले यहाँ हाम्रो स्वतन्त्र नागरिकले खाजा पुनः फेरि यसरी खाजा यस्तो खाजा दिँदै हुनुहुन्छ है हाम्रो दिदीले।
खाजा हाम्रो यस्तो छ भेजिटेरियन। हजुर, म चाहिँ खाजा बाँड्दैछु यहाँ। अब हेरौँ कस्तो हुन्छ, चाख्नु।
कस्तो हुन्छ होइन?
मिठो भए पनि नमिठो भए पनि, यसो मिठो भएन भने भोकले खाइदिनु, त्यो मिठो भयो भने रमाइदिनु।
मिठो भए पनि रमाइदिनु। आज के के बनाउनु हुन्छ तपाईँले खाजा?
आज आलु मटरको झोल अनि चिउरा चना यति नै हो।
हजुर हजुर, ए 3 थरी बनाउनु भएको छ है।
घरे होइन, घरिघरि फेरि फेरि दिन्छु। घरे चाम्रे मासु, घरि चिउरा चाउमिन,
ए हजुर, चाउमिन सबै सबै भनेपछि मिक्समा आउँछ होइन?
अन्डा,
उहाँ चाहिँ अहिले यहाँ खाजा खानु छाता निकाल्नु न।
एकै खालको चाहिँ बनाइँदैन।
यसरी अहिले चाहिँ
पानी पर्यो, पानीले यहाँ डिस्टर्ब गरिसक्यो खाजा खान पनि। पानी पर्यो त हौ। छिटो छिटो आउनु, कसले दिने हौ हामीलाई? आउनुहोस् है, आउनुहोस् सबैजना।
यहाँ खाजाको कार्यक्रम हुँदैछ है। अहिले लगभग कति बजी खाजाको कार्यक्रम हाम्रो स्वतन्त्र नागरिक समाजद्वारा चाहिँ खाजा यसरी
खाजाको कार्यक्रम छ।
आफै बनाउने।
आफै बनाएर उहाँ आफै प्रोडक्ट गर्नुहुन्छ र आफै हाम्रो श्रम गर्ने श्रमदाताहरूलाई चाहिँ खाजा यसरी दिनुहुँदैछ। एकदम मिठो, हेर्दै खाउँ खाउँ लाग्ने खाजा छ यहाँ चाहिँ। बास्ना यो टेस्ट नै यस्तो खाजा छ। तपाईँ दर्शक महानुभावहरूलाई पनि यो बास्ना मैले सुँगेको चाहिँ एक्सप्रेसन गरेर पनि होइन, म महसुस गरेर पनि कस्तो बनिएको रहेछ खाजा है, कस्तो राम्रो खाजा। ओहो, कस्तो राम्रो खाजा यसरी साथीहरूले चाहिँ बाँड्दै हुनुहुन्छ।
भाइ लिनु लिनु
अहिले पानी पनि आइरहेछ, अलिअलि पानी पनि परिरहेछ र पनि खाजा बाँड्ने कार्यक्रम, खाजा सँगसँगै एउटा फ्रुटी उहाँहरूलाई जुस, यो चाहिँ काम गर्दाखेरि पसिना निस्किन्छ है, यो काम गर्नेले नै खानुपर्ने हो।
ए चिउरा पो रहेछ त आज त। हिजो पुलाउमा पल्केर त के
पुलाउमा पल्किएर अरे।
मलाई रस मात्रै दिनु अलिकति
कस्तो मिठो छ दाजु, खानुभयो भने पल्किनुहुन्छ।
थोरै थोरै।
अहिले चाहिँ खाजाको कार्यक्रम हुँदैछ यहाँ। हाम्रो श्रम गर्ने श्रमदाताहरू र साथीहरू चाहिँ खाजा खान आइराख्नु भएको छ अहिले। अहिले चाहिँ एकदम यो काम गरेको बेला यो खाजाको टेस्ट एकदम मिठो हुन्छ है साथीहरू। तपाईँले पनि अनुभव गर्नुभएको छैन भने, स्टिलली छैन भने चाहिँ आउनुहोस् है धरानमा, श्रमदान गरौँ, यसरी बसेर खाजा खाउँ, क्या मिठो।
कति राम्रो आमामामामा भाइ नमस्ते।
यो हाल्ने हो कि ट्याक ट्याक जिब्रो पड्काउँछ त।
यो त मेरो हाल्ने हो नि, होइन, इन्टरटेनमेन्टमै जान्छ यो मेरो।
के छ खबरमा?
अब खाजा खानेहरूलाई सोध्नु पर्यो खाजा कस्तो भइरहेछ। खाजा खाँदै हुनुहुन्छ है दाइ तपाईँ? खाजा कस्तो बनाउनु भएको रहेछ हाम्रो दिदी दाइहरूले?
यो खाजा एकदम मिठो। यो सिस्नुले चिरेर जुकाले टोकेको ठाउँबाट आएको हो कि हामी माथि कहाँबाट आएको?
हो हो हो,
हामीले अर्को पानीको मन खोजेर आएको छौँ।
आज कुन ठाउँ?
हजुर, यो माथि भेटा जाने आँपगाछीदेखि सिधै पर जानुहोस्, त्यहाँबाट माथिबाट पर शिरबाट एउटा इन्टेक बन्छ, त्यहाँबाट 6 इन्चको पाइप आउँछ, त्यहाँदेखि फेरि तलतिर अर्को इन्टेक बन्छ, त्यहाँ 6 इन्च आउँछ, त्यहाँदेखि तलतिर अर्को इन्टेकमा 6 इन्च 18 इन्चको पानी चाहिँ अब तर हामीले होइन वेलफेयर ल्याइदिँदैछ।
हजुर हजुर।
हामीले
ए भनेपछि आज तपाईँले त्यसको सर्वे गरेर आउनुभयो?
सर्वे गरेर सर्वेमा वेलफेयरको साथीहरू 8-9 जना थिए, अनि हामी नागरिक समाजको त्यसमा 2 जना प्लस पानी अफिसको 1 जना भाइ भएर हामी सबै झाडी फाड्ने काम, सर्वे गर्ने काम सबै सकेर जुकाले खाएर सिस्नो चिरेर बिजोग छ।
हजुर हजुर हजुर। ए भनेपछि अहिले तपाईँ यहाँ भने चाहिँ खाजा ट्याक्कै खाजा खान आइपुग्नु भएको छ।
यत्रो काम गरेर खाजा कम्ती मिठो भयो खाजा, आमामा कसम मलाई
यो भनिन्छ नि त, यो भोक मिठो होइन, भोजन मिठो होइन, भोक मिठो भन्छ नि त यो बेला होइन।
भोक मिठो भएको हजुर,
कस्तो खाजाको टेस्ट चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
एकदम ठिक छ, ठिक छ एकदम।
हाम्रो के भन्नुहुन्छ दिदीहरूलाई खाजा यसरी दिनुहुन्छ?
उहाँलाई त धेरै धेरै धन्यवाद नि, यस्तो मिठो खाजा खुवाउनुहुन्छ अहिले त, अहिले धेरै धन्यवाद दिन्छु, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ होइन?
हाम्रै टिमले बनाएको पनि त्यस्तो धन्यवाद नदिनु भयो त
ओके ल,
है। हस्, धन्यवाद हजुरलाई।
हस् धन्यवाद। र उहाँहरू चाहिँ यसरी अहिले खाजा खाने कार्यक्रम भइरहेको छ अहिले चाहिँ यहाँ हाम्रो स्वतन्त्र नागरिकद्वारा यो खाजा र यसरी खाजा खाँदै हुनुहुन्छ उहाँहरू चाहिँ अहिले। खानुहोस् है, खानुहोस् तपाईँहरू। खाजा कस्तो छ? एकदम मिठो छ नि खाजा होइन?
मिठो हजुर एकदम।
एकदम मिठो छ है। यो के अरे यस्तोमा बसेर खाँदाखेरि कस्तो अनुभव हुँदो रहेछ? अरू बेला त हामी घरमा मात्रै बसेर खाइन्थ्यो होइन?
पहिला पहिला हामी पनि यस्तो खेततिर काम गर्दाखेरि पाहाडतिर यसरी नै आलीमा बसेर खान्थ्यौँ।
हजुर,
त्यस्तै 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 यादहरू आउँछ।
त्यसकै याद आयो है।
त्योभन्दा अझै रमाइलो झन् अब धेरैतिरको सबै वडाको दाजुभाइ दिदीबहिनीहरू भेट हुन्छ।
हजुर,
त्यो भएर झनै यो चाहिँ वनभात खाए जस्तो, पिकनिक गए जस्तो।
पिकनिक गरे जस्तो
हामीले श्रमदानको काम गरेको केही उ छैन, फिल छैन।
फिल भएको छैन?
हामी चाहिँ पिकनिक आए जस्तो, पार्टी खानु आए जस्तो त्यस्तो भइरहेको।
त्यस्तो भइरहेछ तपाईँलाई होइन? भनेपछि खाजाको टेस्ट चाहिँ कस्तो छ आजको यो खाजाको टेस्ट?
खाजाको टेस्ट चाहिँ अब यो एकदमै स्वादिष्टै भनौँ न, एकदम नौलो स्वादिष्ट। अब घरको खाँदा खाँदा दिक्क भएको
हजुर हजुर। अझ यो बाहिरको यो खाजा खाँदाखेरि अर्कै टेस्ट भइरहेछ।
बाटोको खाने अर्कै टेस्ट एकदम।
हाम्रो खाजा दिनुहुने दिदीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब यहाँहरूले?
उहाँ अब दिदीहरूलाई चाहिँ अब सबैले भनिराखेकै हुनुहुन्छ होला।
हजुर,
अब उहाँहरूलाई चाहिँ दिलैदेखि धेरै धेरै धन्यवाद। अब हामी हृदयबाट नै धन्यवाद भनौँ।
हजुर
अब हामी गर्ने त के यसो अलिअलि गरिन्छ गरिन्छ, उहाँहरूले हामीले भन्दा धेरै श्रमदान भन्दा धेरै खटेर अब एकदम घाम पानी नभनी आगोमा रन्केर यस्तो पकाएर यत्रोजनालाई पुऱ्याइराख्नु भएको छ।
हजुर हजुर,
त्यसको लागि चाहिँ अब उहाँहरूलाई सुम्नेमा पारुहाङले पनि एकदम आशीर्वाद दिएको होस् है।
हजुर हजुर,
हाम्रो तर्फबाट दिलैदेखि धन्यवाद भन्न चाहन्छु।
हस्। ल उहाँहरू चाहिँ अहिले खाजा खाँदै हुन्छ। स्वतन्त्र नागरिक चाहिँ खाजा यसरी उहाँ चाहिँ खाइसक्नु भएको छ। खाजा खाँदै हुनुहुन्छ है तपाईँहरू पनि? लिँदै हुनुहुन्छ होइन? ल
काम नगरे पनि
होइन नि, तपाईँ काम गरिराखेको देखेको छु मैले अघि। खाजा तपाईँ पनि खाँदै हुनुहुन्छ, कस्तो खाजा टेस्टै छ नि आज होइन?
एकदम राम्रो छ, एकदम राम्रो। धन्यवाद दादालाई, धन्यवाद।
त्यस काम तपाईँहरू यहाँ गर्दै हुनुहुन्थ्यो होइन, यसरी खाजा खाँदै हुनुहुन्छ। हाम्रो स्वतन्त्र नागरिकले चाहिँ अब खाजा यसरी तपाईँलाई दिनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब उहाँहरूलाई धन्यवाद, विकास पनि भयो होइन, प्लस त्यो दिनेलाई पनि धन्यवाद।
हजुर
सबैको लागि हो यो, धरानवासी सबैको लागि हो।
हजुर हजुर, हस्।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल अब भने चाहिँ लगभग लगभग खाजाको ल ल लिनुहोस् है, लिनुहोस् तपाईँ पनि। र खाजा खाने क्रममा चाहिँ हाम्रो मेयर साहब पनि कहाँ हुनुहुन्छ तपाईँ? मलाई फोन, म यहाँबाट खिच्दैछु क्या आज।
मलाई थाहा छ, त्यही भएर फोन नउठेको।
हजुर, अघि तपाईँले फोन त ठ्याक्क आइपुग्यो।
होइन, यो यस्ता मसिना कुराहरू कुराहरू खास इन्जिनियर त म पो हो कि जस्तो लाग्छ। हो त, जहाँ जान्छु म गइनँ भने काम बिग्रिरहेको हुन्छ।
प्र्याक्टिकल इन्जिनियर हो। अहिले चाहिँ
अलिक निकालिदिनु। कति बज्यो अहिले? 3 बजी। 5 बजी त फेरि
आज ओटी हान्ने भन्नु
ओटी हान्ने होइन, हाम्रो कार्यक्रम छ।
say no to drugs, say no to drugs. ए तपाईँकोमा आइपुग्छ है।
हो त।
अब।
Say no to drugs आज तल तपाईँकै छेउछाउमा। यहाँ माथि गएर पाइप। हाम्रो मेयर सर यसरी काम गर्दै हुनुहुन्छ होइन। र अलिअलि त लाग्छ नि।
छोरी चेलीहरूलाई आशीर्वाद लागोस्, बे भएको छैन भने बे होस्, बे भइसकेको छ भने छोराछोरी होस्, छोराछोरी छ भने ती छोराछोरी राम्रा हुन्, भविष्यमा पढुन्, नाता नातिनी होस्। र जहाँसम्म लाग्छ उहाँहरूको यसो नामहरू सुन्दा यता सुन्दा त कता कता नाता गोताहरू पर्न जान सक्छ, कता कता उहाँहरू केही हुन सक्छ। र उहाँहरूले दिएको यो रकम, तपाईँको नाम के भन्नु, राजेश सुब्बा मार्फत यहाँ चाहिँ 40,000 म यो प्रोजेक्ट म्यानेजरले हस्तान्तरण गर्दै फेरि पनि हजुरहरूले आशीर्वाद
राजेश सुब्बा।
ताली ल ताली।
ल हजुर पनि केही दुई शब्द बोल्नुहुन्छ कि?
के भन्नुहुन्छ?
मैले दिएँ तपाईँहरूले पठाएको 40,000 हाम्रो प्रोजेक्ट म्यानेजर आदरणीय दाजु दत्त कुमार लिम्बूज्यूलाई दिएँ।
के फोन गरेको? हजुर,
भाउजूहरूले चिन्नु पनि हुन्छ, उहाँलाई प्रष्ट चिन्नुहुन्छ। ल मैले आज दिएँ है हजुरहरूलाई, व्यवहार हो।
ल उहाँको नामबाट फेरि पनि आशीर्वाद।
फेरि फेरि पनि सहयोगको अपेक्षा हामी गर्दछौँ। तपाईँहरू त्यहाँ हुनुहुन्छ र यो धरानको काका कुन पानीबाट चाहिँ हामीलाई सबै मुक्त होस्। पछि तपाईँहरू आउँदा पनि पानी ट्याङ्करबाट चाहिँ पानी माग्नु नपरोस्
हजुर हजुर,
सही कुरा।
भन्ने चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर साहबलाई पनि अनुरोध गर्दै ल हवस्।
ल हजुर,
ल धन्यवाद।
अब यता फर्काउनुहोस् त, ऊ मेरो साथ त्यहाँ काम गर्दै हुनुहुन्छ, उहाँकोबाट पनि आशीर्वाद छ हजुर।
ए सेवा रे। अहिले चाहिँ यो गणेशमान चोकमा मेयर हर्क साम्पाङ र उहाँका साथीहरू यसरी धमाधम पाइप खन्ने कार्य गरिराख्नु भएको छ। र यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ गणेशमान चोक हो।
दर्शक महानुभाव, अहिले यो गणेशमान चोकमा हुनुहुन्छ।
गणेशमान चोक स्थित यसरी काम भइरहेको तपाईँहरूलाई म देखाउँदैछु। ए यो त मुनिबाट पाइप छिराउनु पर्ने रहेछ। र हरेक दिन अफिस टाइम सकेर उहाँ यसरी श्रम गर्न आउनुहुन्छ र एकचोटि पसिना बगाउनुपर्छ भन्ने उहाँको मान्यता है। उहाँ जहिले पनि यसरी आउनुहुन्छ।
आज चाहिँ शुक्रबार रहेको छ,
शुक्रबारको दिन पनि उहाँ निरन्तर यसरी काममा खटिराख्नु भएको छ।
शुक्रबार रहेको छ। शुक्रबार आउनुभएपछि घर नगई आराम नगरिकन अफिसको काम सकेर सिधै मेयर साहब यहाँ आइपुग्नु भएको छ। गणेशमान चोकमा श्रमदान गरिरहनु भएको छ। सबैजनालाई हौसला मिलोस्, सबैजनालाई साथ।
पाइपहरू त जोडिसकिहाल्छ नि।
जोड्ने मात्रै काम हुँदैन नि त, त्यो भल्भ छ के छ होइन र?
स्वस्तिका चाहिँ पुऱ्याउनु नि।
त्यो यतापट्टि जता अहिले चाहिँ यो पानी यहाँ खाल्डो खनेको छ। यो खाल्डोमा चाहिँ यो पाइप लाउने धमाधम जोड्दै हुनुहुन्छ उहाँहरूले र धेरै तलसम्म छ यो पाइप।
पाइप विस्तारको काम हुँदैछ। दर्शक महानुभाव, तपाईँहरूले सक्छ पाइप विस्तारको काम भइरहेको छ।
अनि यहाँ चाहिँ अहिले
यो चाहिँ हो पाइप, 10 इन्चीको पाइप।
10 इन्चीको पाइप यहाँ चाहिँ उहाँहरूले अब एउटा दुईवटा बाँकी छ भन्नुभएको छ है। हेरौँ अब कतिवटा पो छ।
यहाँ सबैजना पाइप विस्तारको दुनियाँ चाहिँ के रहेछ यो श्रमदान भने अहिले भने चाहिँ यहाँ पाइप विस्तार गरिदिनु भएको छ।
पाइप जोडिसक्नु आँटेको छ नि यहाँ। अन्तिम पाइप हो कि क्या हो यो?
यहाँको चाहिँ अन्तिम हो, अब गणेश मन्दिरदेखि तल।
अहिले चाहिँ उहाँहरूले
तपाईँले काम गर्नुभएको त देखेँ त, अब छुने मात्रै रहेछ तपाईँले, बल पो लाउनुपर्छ त।
तपाईँले पनि छिराउनु भयो है? सिधै खाल्डाभित्र त उहाँले यस खाल्डो पानी चाहिँ अहिले पाइप चाहिँ अहिले खाल्डामा यसरी छिराउँदै हुनुहुन्छ उहाँहरूले। छिरायो छिरायो, यस यस चाहिँ अहिले
तपाईँले पनि छिराउनु साह्रो सजिलो पो बोलेको त पत्रकार भाइले त भन्नु।
अहिले चाहिँ यो पाइप चाहिँ यसरी पाइप छिराउँदै हुनुहुन्छ यसरी। मैले चाहिँ धमाधम यो खाल्डोमा चाहिँ यो पाइप छिराउने कार्य भइरहेछ र आइपुग्न आँटिसकेको छ। उहाँहरूले पाइपमा चाहिँ यसरी खाल्डो खाल्डोमा पाइप छिराउँदै हुनुहुन्छ है अहिले।
अलि उचालो हुन्छ कि त्यसलाई चाहिँ फोक्याउनु चाहिँ भएन है, फोकाउनु चाहिँ भएन है।
उचाल्दै उचाल्दै
सुरुक्कै।
मैले यो चाहिँ अहिले गणेशमान चोक छेउमा चाहिँ अब चाहिँ जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा, 3 6 10 15, 15वटा पाइप चाहिँ अब धन्नै यहाँ एकचोटि जेनेरेटर फुटेन। जेनेरेटरलाई केही भएन, केही भएन नि यसलाई।
भएन, अब चलाउँदा थाहा हुन्छ, तर केही भएको छैन जस्तो लाग्छ।
चलाउँदा थाहा हुन्छ अब। छैन।
यहाँ चाहिँ भेटायो क्या, यहाँ भेटेको भए त यो चाहिँ फुट्थ्यो।
यता ऊ लड्ने त को पो हुनुहुन्थ्यो? तपाईँ हो? केही भएन नि? ए बडाङ खै झार्दाखेरि नि उहाँलाई ऊ तल उसिट्यायो क्या उहाँलाई। छैन, चोट चाहिँ लागेन, चोट चाहिँ लागेन उहाँलाई, अलिकति यो अलि छुयो तर चोट लागेन।
प्रत्यक्षदर्शी हुनुहुन्छ। के भएको थियो यहाँ?
खास चाहिँ यो त्यो हाइड्रोलिक पाइप झर्दाखेरि मुनि सरर पाइप बगेर आउँदाखेरि चाहिँ उहाँलाई यहाँ तल उहाँ हुनुहुन्थ्यो, अलिक ऊ छिटिएछ कि अलिकति लागेछ। खासै उहाँ भाग्दाखेरि आफै लड्नु भएको हो क्या, त्यसले गर्दाखेरि त्यति खासै चोट परेन।
तर यो मेसिनलाई के ठुलो असर?
मेसिनलाई चाहिँ अलिकति असर पऱ्यो हो कि अब अहिले चलाउँदै हुनुहुन्छ उहाँहरूले, के भयो भन्ने कुरो चाहिँ अब उहाँ चेक गर्दै हुनुहुन्छ।
अहिले जनताले थाहा पायो भने फेरि
न्यु खोज्छ नि भरे फेरि तैँले के गरे उनीहरूको ठुलो कुरा गर्छ फेरि।
त्यो अब
त्यसले अझै 10 हात उता एकैपल्ट त्यो उ गर्दा त हो नि
भनेपछि तपाईँले हुनु त केही भएन नि।
भएन, लागेन, कसैलाई लागेन, मेसिनलाई खेल्यो।
यता तपाईँलाई लाग्यो?
टेम्पो आयो, टेम्पो आयो, टेम्पो नआउन भनेर भनेको यहाँ होइन।
ए
फेरि टेम्पो नै आएर यहाँ बसिरहेको छ। टेम्पो नआऊ, अलिक पर बस तिमी, माल झर्दैछ, भरे लाग्छ चोटो, सबैलाई हामी सबै जोगिनुपर्छ भनेको। अब उनीहरू चाहिँ अघि अघि आउने, झन् अघि अघि आउने, झन् भगवान्ले हात थाप्नुभयो, केही पनि भएन।
झन् धन्य केही भएन उहाँलाई।
मेसिनलाई पनि छुयो मात्रै, मेसिन पनि केही भएन। हो, भगवान्ले रक्षा गर्नुभयो क्या।
ए
मेसिन पनि बिग्रिन्थ्यो, टेम्पो पनि लाग्थ्यो। त्यो अर्को स्कुटीवाला भाइ हुनुहुन्थ्यो पछाडि, उहाँ झन्डै लड्नुभयो बिचरा, होइन?
हो,
हतार नगर्नु न बिस्तारै भने पछि पछि भनेको मान्नु भएन।
हतार गर्दाखेरि चाहिँ अलिकति यो भयो त्यसो भए नि।